नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत छ। आजको विषयवस्तु भनेको युनिफाइड डाइरेक्टिभ नम्बर 15, जुन चाहिँ व्याजदर सम्बन्धी व्यवस्थाको बारेमा चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। यसमा चाहिँ निक्षेपको व्याजदर कसरी गणना हुन्छ, कर्जाको व्याजदर कसरी गणना हुन्छ, आधार दर यहाँ के हो, अनि त्यसै गरी तपाईको व्यक्तिगत आवधिक जुन टर्म लोन छ त्यसको व्याजदर सम्बन्धी व्यवस्था के रहेको छ, व्याजदरको अन्तर सम्बन्धी व्यवस्था के छ भन्ने सन्दर्भको भिडियो रहनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र अन्तिममा चाहिँ एउटा धेरैले सोधिरहने क्वेसन भनेको यो व्याजदर कसरी डिटरमाइन हुन्छ, बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ यो व्याजदर कसरी निर्धारण गर्दछन् भन्ने रहनेछ। म तपाईँहरूलाई छोटकरीमा लास्टमा भन्नेछु। लागौँ अब विषयवस्तुतिरै, व्याजदर सम्बन्धी व्यवस्था के छ त यो युनिफाइड डाइरेक्टिभमा भनेर। यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त क ख ग घ सरी क ख ग वर्गको इजाजत पत्र प्राप्त संस्थाले निक्षेपमा प्रदान गर्ने कर्जा तथा सापटमा लिने व्याजदर सम्बन्धमा नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी देहाय बमोजिमको निर्देशन जारी गरिएको छ नेपाल राष्ट्र बैंकले, जसमा चाहिँ सबैभन्दा पहिला निक्षेपको व्याजदर सम्बन्धी व्यवस्था छ। निक्षेपको व्याजदर सम्बन्धी व्यवस्था के के रहेको छ, कस्तो कस्तो व्यवस्थाहरू रहेको छ त भन्ने स्तरमा हेरौँ। प्रचलित कानुन तथा देहायको व्यवस्थाको अधीनमा रही इजाजत पत्र प्राप्त संस्थाले निक्षेपको व्याजदर तथा गणना विधि आफैले निर्धारण गर्न सक्नेछन् भनेको छ। निक्षेपको व्याजदर मासिक रूपमा मात्र परिवर्तन गर्न सकिनेछ भनेको छ। त्यही भएर तपाईँहरूले देख्न सक्नुहुन्छ बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ आगामी महिनामा निक्षेपको व्याजदर कति हुने, कर्जाको व्याजदर कति हुने भनेर चाहिँ तपाईँको उनीहरूले महिना समाप्त हुन थालेको मसान्तमा, महिना समाप्त भनेको नयाँ महिना आउनुभन्दा अघिल्लो महिनाको मसान्तमा चाहिँ के गर्छन्, अर्को महिनादेखि लागू हुने व्याजदर, निक्षेपको व्याजदरको तपाईँको के गर्छन् उनीहरूले प्रकाशित गर्छन्। त्यही भएर उनीहरूले मासिक रूपमा मात्र उनीहरूले परिवर्तन गर्न पाउँछन् र तपाईँको हप्तामा तपाईँको 15 दिनमा उनीहरूले परिवर्तन गर्न पाउँदैनन्। आगामी महिनाको लागि निक्षेप यानि कि निक्षेपमा स्वदेशी तथा विदेशी मुद्रामा लागू हुने व्याजदर सम्बन्धी सूचना नेपाली महिना सुरु हुनु पूर्व प्रकाशित गरिसक्नुपर्नेछ। नेपाली महिना जस्तो वैशाख, अब मानौ असार सुरु हुँदैछ भने जेठमा नै के गरिसक्नु पर्यो भन्दाखेरि तपाईँको जेठको अन्ततिर के गरिसक्नु पर्यो, असारमा यति हुन्छ है निक्षेपको व्याजदर भनेर तपाईँले बैंक तथा वित्तीय संस्थाहरूले के गरिसक्नुपर्छ, प्रकाशित गरिसक्नुपर्छ भनेर भन्यो। यसरी व्याजदर प्रकाशित गर्दा ग्राहकमा कुनै किसिमको भ्रम सिर्जना नहुने गरी अनिवार्य रूपमा वार्षिक व्याजदर प्रतिशत प्रकाशित गर्नुपर्नेछ। तर नेपाल राष्ट्र बैंकले तय गर्ने बैंक दर तथा नीतिगत दर परिवर्तन भएमा तत्काल व्याजदर परिवर्तन गरी प्रकाशित गर्न सकिनेछ भनेको छ। जस्तो नेपाल राष्ट्र बैंकले यदि तपाईँको बैंक दरमा परिवर्तन गर्यो, नीतिगत दरमा पोलिसी रेटमा परिवर्तन गर्यो भने त्यसलाई चाहिँ जति बेला पनि तपाईँको परिवर्तन गर्न सकिनेछ भनेको छ, व्याजदर परिवर्तन गर्न सकिने भनेको छ। यो भयो। पहिलो क्लासले के भन्यो, मासिक रूपमा मात्रै तपाईँको निक्षेपको व्याजदर परिवर्तन गर्नुपर्नेछ। आगामी महिना सुरु हुनुभन्दा अगाडि नै तपाईँको के गरिसक्नुपर्नेछ, व्याजदरको प्रकाशित गरिसक्नुपर्नेछ भनेर भन्यो। त्यसै गरी दुईमा इजाजत पत्र प्राप्त संस्थाले चाहिँ बैंक तथा वित्तीय संस्थाले निक्षेपमा प्रदान गर्ने व्याजदर निर्धारण तथा प्रकाशन गर्दा सम्बन्धित वर्गका सबै संस्थाले अघिल्लो महिना प्रकाशन गरेको अधिकतम व्याजदर जुन चाहिँ सामाजिक तपाईँको सुरक्षा भत्ता बापतको रकम मात्र जम्मा हुने व्यक्तिगत निक्षेप खाता, अक्षय कोष बापतको रकम जम्मा हुने मुद्दती निक्षेप खाता तथा विप्रेषण रकममा मात्र जम्मा हुने निक्षेप खाता बाहेकमा चाहिँ त्यसको व्याजदरको औसत तथा न्यूनतम दर चाहिँ तपाईँको कल निक्षेप बाहेकको औसतमा बढीमा 10% मात्र परिवर्तन गरी व्याजदर निर्धारण गर्न सकिनेछन् भन्ने भनेको। यसमा छोटकरीमा के बुझ्नु होला भने तपाईँको बैंक तथा वित्तीय संस्थाले चाहिँ तपाईँको व्याजदर निर्धारण गर्दा, तपाईँको निक्षेपमा प्रदान गर्ने व्याजदरको निर्धारण गर्दा तपाईँको अघिल्लो महिनामा प्रकाशित गरेको जुन व्याजदरहरू छ त्यसमा चाहिँ तपाईँको व्याजदरमा अधिकतम 10%, औसतमा 10% मात्रै के गर्नुपर्नेछ, तपाईँको थपघट गर्न पाइनेछ व्याजदर निर्धारण गर्दा भन्न खोजेको यसले चाहिँ मानौ अघिल्लो 5% थियो भने 5%मा 5% मानौ जेठको महिनामा अहिले 5% छ, अब असारमा व्याजदर निर्धारण गर्दाखेरि चाहिँ मानौ यसको 10% कति आउँछ त, हो जति आउँछ औसतमा 10% तपाईँको हो त्यतिले नै बढाउन मिल्नेछ, घटाउन मिल्नेछ। 5%मा 10% जति हुन्छ, 5% 10%ले घटाउन मिल्यो, बढाउन मिल्यो।
हैन, त्यो औसतमा 10% मात्र परिवर्तन गर्नुपर्ने छ भन्न खोजेको हो, यो निर्धारण गर्न सक्नेछन्। यसरी व्याजदर निर्धारण गर्दा कायम हुने अधिकतम र न्यूनतम व्याजदर बीचको अन्तर यस निर्देशनले तोकेको सीमाभन्दा बढी हुन गएमा अधिकतम वा न्यूनतम मध्ये एक दर सोही कायम हुने गरी अन्य दरहरू समायोजन गर्नुपर्नेछ भनेर भन्यौँ। जस्तो तपाईँहरूलाई यहाँ उदाहरणको रूपमा पनि यहाँ राखिएको छ। उदाहरणका लागि अघिल्लो महिना क वर्गको सबै बैंकले औसत प्रकाशन गरेका अधिकतम ब्याज दरको औसत 8.5% समान हो, 8.5% छ र यो 8.5%मा भएमा सोमा चाहिँ 10%ले वृद्धि गरी, यसको चाहिँ 10%ले वृद्धि गरी तपाईँको जुन 0.85% आउँछ, 0.85% आउँछ, त्यो 8.5%मा जोडेर चाहिँ 9.35% चाहिँ के गर्नुपर्नेछ, मात्र चाहिँ के गर्नुपर्नेछ, अधिकतम ब्याज दर निर्धारण गर्न सक्नेछन्। अथवा बैंक तथा वित्तीय संस्थाहरूले यो 8.5%मा चाहिँ त्यसले 0.85ले चाहिँ तपाईँको के गर्न पनि सक्नेछन् भन्दाखेरि घटाउन पनि सक्नेछन् है त, त्यसले घटाएर पनि राख्न सक्नेछन्, जसमा चाहिँ 7.65 पनि राख्न सक्ने भए हैन, अधिकतम राख्न सक्ने भए, न्यूनतम राख्न सक्ने भए, जुन छ औसतमा 10% यसरी ब्याजदर निर्धारण हुने भयो हैन। यो कर्जा सरी निक्षेपको व्याजदर निर्धारण गर्न सक्ने भए अधिकतम 10% औसतमा थपघट गर्न सक्ने भए अघिल्लो आर्थिक वर्ष अघिल्लो महिनामा प्रकाशित भएको ब्याजदरमा भन्यौँ। त्यसरी कल निक्षेप बाहेकका ब्याज प्रदान गरिने सबै प्रकारका स्वदेशी मुद्राका निक्षेपहरूमा दिइने अधिकतम र न्यूनतम ब्याजदर बीचको अन्तर 5% बिन्दुभन्दा बढी फरक पार्न चाहिने छैन भनेको छ। कल निक्षेप छ, त्यो कल निक्षेप बाहेकको जुन तपाईँको चल्ती खाता चल्ती खाता भनौँ अथवा मुद्दती खाता भनौँ, बचत खाताहरू छ, त्यसमा चाहिँ स्वदेशी मुद्राको खातामा चल्ती खातामा त ब्याज त पाइँदैन हैन। तपाईँको सेभिङमा तपाईँको मुद्दती भनेको भनौँ न, सेभिङमा चाहिँ तपाईँको स्वदेशी मुद्राका निक्षेप खाताहरूमा चाहिँ अधिकतम र न्यूनतम बीचको अन्तर चाहिँ 5% बिन्दुभन्दा कम हुन पाउने छैन अथवा फरक पार्न पाइने छैन भनेको छ। अब रह्यो सामाजिक भत्ता लगायतका कुराहरू, यो राखेको छ फरक क्लज। त्यसै गरी विभिन्न प्रकारका बचत खाताहरूमा दिइने हैन ब्याज दरको अन्तर 2% बिन्दुभन्दा बढीले फरक पार्न पाइने छैन। बचत खातामा पनि विभिन्न बचत हुन्छ नि त, बचत खाताहरू विभिन्न हुन्छ नि त। सुनौलो बचत खाता, तपाईँको एकदम स्पेसल बचत खाता, कर्मचारी बचत खाता, नानी बाबु बचत खाता, मैले नाम मात्रै भनेको है। त्यसपछि तपाईँको एबिसी बचत खाता, डिएफ बचत खाता हैन, तपाईँको भविष्य सुनिश्चित बचत खाता लगायतका विभिन्न जति पनि बचत खाताहरूका नामहरू छन्। इक्जाम्पल लिएको है मैले, त्यो बैंकहरूको ठ्याक्कै थाहा छैन मलाई कुन कुन छन् भनेर हैन, मैले इक्जाम्पल विभिन्न बचत खाताका विभिन्न प्रकार हुन्छन् भन्ने खोजेको, विभिन्न किसिमका राखिएका हुन्छन्। अब तिनीहरूको ब्याज दरको जुन अन्तर छ त्यो 2% बिन्दुभन्दा बढीले फरक पार्न पाइने छैन। मानौ ए बचत खाता थियो, मानौ त्यसको 3% थियो, अनि बी बचत खाता भन्ने थियो, यसको अब यिनीहरूको बिचको अन्तर चाहिँ 2% भन्दा बढी हुनु, 5% राख्यो भने अब 2% भयो नि त, यहाँ 6 राख्न पाइने छैन, किनभने 3% राख्न पाइने छैन अन्तर भन्न खोजेको र अधिकतम 2% मात्रै तपाईँको फरक पार्न पाइनेछ केमा भन्दाखेरि विभिन्न प्रकारका बचत खाताहरूमा हैन। अनि विद्यार्थी बचत खाता, यसरी ती बचत खाताहरूमा फरक पार्न पाइने छैन भने बचत खाताको ब्याजदर बढाउँदा र नयाँ बचत खाता विकास गर्दा सबै प्रकारका बचत खाताको ब्याजदर बढ्ने एवं रूपले ब्याजदर घटाउँदा सबै प्रकारको बचत खाता ब्याजदर घट्ने गरी ब्याजदर समायोजन गर्नुपर्नेछ। त्यसरी तपाईँको बचत खाताहरू तपाईँको खोल्दै गर्दा त्यो ब्याजदरहरू बढाउँदा पनि बढ्ने, घटाउँदा पनि घट्ने किसिमको हुनुपर्नेछ। एक रूपले ब्याजदर घटाउँदा पनि घट्ने किसिमको हुनुपर्नेछ भनेर भन्छ। त्यसै गरी तपाईँको वैदेशिक रोजगारमा रहेका नेपालीको बैंकिङ प्रणालीबाट प्राप्त हुने विप्रेषण रकम बैंक तथा वित्तीय संस्थामा खुलिएको वा खोलिने विप्रेषण यानि कि रेमिटान्स बचत खातामा निक्षेप राखेमा र सो बापतबाट रकमान्तर गरी खोलिएको मुद्दती खातामा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीले नेपाली परिवारको नाममा पठाएको विप्रेषण रकम निजको परिवारले बचत तपाईँको मुद्दती निक्षेपमा खातामा राखेमा न्यूनतम 1% बिन्दु थप गरी ब्याजदर प्रदान गर्नुपर्नेछ। र यस्तो निक्षेपको ब्याजदर उपलब्ध भए यो के भन्यो भन्दाखेरि यदि तपाईँहरू विदेशमा कसैले विदेशमा गएको छ, कुनै मान्छे विदेशमा गएको छ, उसले विदेशमा गएर चाहिँ नेपालमा तपाईँको मुद्दती तपाईँको रेमिटान्स खाता खोलेको छ हैन, रेमिटान्स बचत खाता खोलेको छ हैन, अथवा उसले सेभिङ खातामै जम्मा गर्यो अथवा उसको परिवारले सेभिङ खातामा पैसा ट्रान्सफर गर्यो, तर त्यो तपाईँको वैदेशिक विदेशबाट कमाएको पैसा हो अथवा रेमिटान्सबाट आएको पैसा हो भनेर यदि भन्यो भने त्यस्तो अवस्थामा बचत खातामा राखे पनि मुद्दती खातामा राखे पनि त्यसरी विदेशबाट प्राप्त गरेको पैसा जुन चाहिँ वैधानिक च्यानलबाट आएको हुनु पर्यो, बैंकिङ प्रणालीबाट प्राप्त भएको हुनु पर्यो, त्यसरी प्राप्त भएको रकममा चाहिँ नर्मल मान्छेहरूले पाउने खातामा त्यो इन्ट्रेस्ट रेटभन्दा थप 1% ब्याजदर बढी पाउँछन्। भनेको मानौँ मैले विदेशबाट पैसा पठाएँ, बैंकिङ प्रणालीबाट पठाएँ र मैले अथवा मेरा घर परिवारका कुनै सदस्यले चाहिँ बैंकमा पैसा राख्यो भने के हुन्छ भन्दाखेरि अब नर्मलमा चाहिँ 5% थियो भने अब मैले 6% ब्याज पाउँछु, किनभने थप 1% चाहिँ मैले ब्याज पाउँछु। यो चाहिँ नर्मल सेभिङको भयो। मुद्दतीमा पनि यदि 10% मुद्दती दिइरहेको थियो भने नर्मलमा यदि त्यो विप्रेषणबाट प्राप्त भएको जुन रकम यदि ब्याङ्कमा राख्यो भने थप 1% गरेर 11% के पाउँछु त मैले ब्याज पाउँछु भन्न खोजेको। यसरी विप्रेषण तपाईँको बैंकिङ प्रणालीबाट प्राप्त भएको रकममा चाहिँ थप तपाईँको 1% ब्याज पाइन्छ भन्न खोजेको। त्यसरी अर्को छ माग तथा अल्प सूचनामा आधारित निक्षेप कल डिपोजिट तथा बचत निक्षेपमा प्रदान गर्ने न्यूनतम ब्याजदरको 50% भन्दा बढी ब्याज प्रदान गर्न पाइने छैन भनेर भन्छ। यस्ता खालको चेक जारी गर्न पाइने छैन भन्छ। त्यसै गरी 3 महिनाभन्दा कम समयावधिको व्यक्तिगत मुद्दती निक्षेप तथा 6 महिनाभन्दा कम समयावधिको संस्थागत मुद्दती निक्षेप स्वीकार गर्न पाइने छैन। यो त मुद्दतीको कुरा भयो हैन। फिक्स्ड डिपोजिटका कुराहरू बैंकले यदि फिक्स्ड डिपोजिट राख्नु भने कम्तीमा 3 महिनाको लागि राख्छ हैन, त्यो चाहिँ व्यक्तिगत रूपमा भयो भने यदि संस्थाले तपाईँको मुद्दती राख्यो भने कम्तीमा 6 महिनाको मात्र स्वीकार गर्नुपर्नेछ। एक महिनाको मुद्दती हुँदैन, 2 महिनाको मुद्दती हुँदैन, 3 महिनाको हुन्छ व्यक्तिगत रूपमा भने। संस्थागत रूपमा चाहिँ 6 महिनाको मात्र हुने भयो, 3 महिनाको हुँदैन, 5 महिनाको हुँदैन, यसरी है त। स्वीकार गर्न पाइने छैन भनेर भन्छ। साथै मुद्दती निक्षेपको समाप्ति समाप्त नहुँदै पूर्वनिर्धारित ब्याजदर कायम रहने गरी ग्राहकले चाहेको बखत जहिले पनि झिक्न पाउने गरी मुद्दती निक्षेप स्वीकार गर्न पाइने छैन। संस्थाको मुद्दती निक्षेपको हकमा 6 महिना व्यतीत हुनु अगावै कुनै पनि रकम भुक्तानी प्रिम्याच्योर गर्न पाइने छैन भनेको छ। त्यसै गरी अन्तिममा चाहिँ ब्याज प्रदान गरिने खाता कुनै पनि कारणले निष्क्रिय हुन गएमा समेत निक्षेपकर्ताले पाउनुपर्ने ब्याज प्रदान गर्नुपर्ने छ भनेको छ। यो त भयो निक्षेपको ब्याजदर सम्बन्धी व्यवस्था के के छ भनेर। अब आधार दर भनेको छ। आधार दर भनेको के हो भन्ने सन्दर्भमा चाहिँ आधार दर संलग्न सूची 15.1 आधार दर निर्धारण सम्बन्धी कार्यविधि 2069 बमोजिम मासिक रूपले आधार दर गणना गरी निर्देशन फारम नम्बर 15.1 बमोजिमको ढाँचाको विवरण महिना समाप्त भएको 7 दिनभित्र राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्नेछ भन्छ। जस्तो तपाईँहरूले आधार दर सम्बन्धी कार्यविधि के छ भन्दाखेरि तपाईँको हामी हेर्न सक्छौँ। ल, यो हो हाम्रो आधार दर सम्बन्धी तपाईँको कार्यविधि। यो कार्यविधि अनुसार नै बैंक तथा वित्तीय संस्थाहरूले आधार दर गणना गर्ने गर्छन्। आधार दर मैले यहाँ भूमिका बाँधेन। आधार दर को के हो भन्दाखेरि आधार दर हेर्नुहोस् त कसरी गणना हुन्छ भन्दाखेरि आधार दर गणना गर्दाखेरि चाहिँ तपाईँको कोषको लागत जोडिन्छ, अनिवार्य मौजात लागत जोडिन्छ, वैधानिक तरलता लागत जोडिन्छ र तपाईँको सञ्चालन लागतहरू जोडेर चाहिँ आधार दर गणना हुन्छ। यसमा चाहिँ कोषको लागत भनेको तपाईँको स्वदेशी निक्षेप र ऋण तथा सापटीको भारित औसत ब्याजदर हो। त्यसै गरी अनिवार्य मौजात लागत यसरी गणना गरिन्छ, वैधानिक तरलता लागत यसरी गणना गरिन्छ तपाईँको, अनि सञ्चालन लागत चाहिँ यसरी गणना गरिने भयो। यसमा चाहिँ तपाईँको कोषको लागतले चाहिँ के जनाउँछ भन्दाखेरि तपाईँको कोषको लागतले भनेको बैंकले निक्षेपकर्तालाई तिर्ने औसत ब्याजदर कोषको लागत हो जुन चाहिँ। त्यसै गरी तपाईँको अनिवार्य मौजात लागत अथवा एसएलआर भन्नुहोस्, त्यो चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले जम्मा गरेको रकमबाट मेन्टेन गरेको रकममा लाग्ने लागत हो भने त्यसै गरी अपरेटिङ कस्ट भनेको तपाईँको बैंकको कर्मचारीलाई दिँदा प्रशासनिक खर्चहरू, कार्यालय भाडाहरू लगायतका कुराहरूको अपरेटिङ कस्ट अन्तर्गत पर्ने भए भनेको। त्यसपछि रिटर्न अन इक्विटी भनेको त त्यहाँ राखिएको सेयर धनीहरूको प्रतिफल लागत भइ नै हाल्यो। यसरी आधार दर गणना गर्न सकिने भयो। यो चाहिँ भयो तपाईँको आधार दर गणना गर्ने तरिका। यसरी आधार दर गणना हुन्छ है त साथीहरू। यो भयो आधार दर गणना। अब हामी अघिकै उसमा जाउँ। यो भयो आधार दर सम्बन्धी के कस्तो व्यवस्था छ भनेर। अब कर्जाको ब्याजदर भनेको छ यहाँ। कर्जाको ब्याजदर कसरी गणना हुन्छ भन्ने सन्दर्भमा कर्जा तथा सापटमा लिने ब्याजदर, कर्जा ब्याजदर गणना विधि, हर्जना लगाउने विधि, सेवा शुल्क तथा कमिसन सम्बन्धमा प्रचलित कानुन देहावको मापदण्ड पालना गरी निर्धारण गर्नुपर्ने छ भनेको छ। कर्जा तथा सापटको ब्याजदर निर्धारण गर्दा 15 पोइन्ट यो अघिको हामीले अनुसूची 15.1 बमोजिम गणना गरिएको आधार दर, जुन यो आधार दर गणना हुन्छ, जुन चाहिँ कस्ट अफ फन्ड अनि एसएलआर, एससिआरआर हैन, त्यसपछि अपरेटिङ कस्ट यिनीहरू जोडिन्छ नि त हो, त्यसको जुन त्यहाँबाट चाहिँ बेस रेट आउने भयो त्यो बेस रेटसँग आबद्ध गर्नुपर्ने छ भन्छ। साथै पुनर्तालिकरण वा पुनर्संरचना गर्ने कर्जाको ब्याजदर समेत आधार दरलाई आधार मानी गणना गर्नुपर्ने छ भनेर भन्यो।
त्यसै गरी तपाईँको कर्जा प्रवाह गर्दा ऋणीसँग गरिने सम्झौतामा वार्षिक पेनाल 2% बिन्दुभन्दा बढी नहुने गरी उल्लेख गर्नुपर्नेछ। पेनाल ब्याज गणना गर्दा म्याद नाघेको किस्ताको साबा रकमको वार्षिक पेनाल ब्याज विलम्ब भएको समाप्तिको आधारमा कायम हुने रकमभन्दा बढी लिन वा पेनाल ब्याजमा लाग्ने रकम असुल गर्न पाइने छैन भनेको छ। यो भयो। त्यसै गरी अर्को भनेको कर्जाको प्रकार तथा भुक्तानी अवधिका आधारमा छुट्टा छुट्टै प्रिमियम दर, तपाईँको प्रिमियम दर तय गरी मासिक रूपमा कर्जा तथा सापट ब्याजदर निर्धारण तथा प्रकाशित गर्नुपर्नेछ। आगामी महिनाको लागि कर्जा तथा सापटमा लागू हुने ब्याजदर सूचना नेपाली महिना सुरु हुनु पूर्व प्रकाशित गर्नुपर्नेछ भनेको छ। जस्तो प्रिमियम दरहरूमा चाहिँ विभिन्न किसिमका निर्धारण गर्दाखेरि चाहिँ विभिन्न किसिमका प्रिमियमहरू पनि उसले राख्ने गर्दछ। ती प्रिमियमहरू राख्दाखेरि चाहिँ तपाईँको त्यो कर्जाको ब्याजदर गणना गर्दाखेरि त्यो जोडिन्छ, त्यो प्रिमियम दर त्यसमा राखिने भयो। प्रिमियम दर पनि तपाईँको ग्राहकको जोखिमको स्तर कस्तो छ, कर्जाको प्रकृति कस्तो छ, त्यसै गरी तपाईँ भन्न सक्नुहुन्छ भुक्तानीको अवधिको आधारमा चाहिँ बैंकले चाहिँ तपाईँको प्रिमियम दरहरू के गर्ने गर्छ, निर्धारण गर्ने गर्छ हैन। त्यही भएर कर्जाको ब्याजदर निर्धारण गर्दै गर्दा बेस रेटमा चाहिँ तपाईँको प्रिमियम दरहरू पनि जोड्ने गर्दछ। यो भयो प्रिमियम सम्बन्धी। त्यसै गरी ब्याजदर प्रकाशन गर्दा कर्जा शीर्षक अनुसार आधार दरमा थप गरिने प्रिमियम दर स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ भनेको छ। प्रिमियम दर स्पष्ट गर्नुपर्ने, प्रकाशित प्रिमियम दर वृद्धि गर्दा अर्धवार्षिक रूपमा गर्न सकिनेछ, तर प्रिमियम दर घटाउनु पर्ने भएमा अर्धवार्षिक भन्दा कम समयावधिमा पनि प्रकाशित प्रिमियम दर घटाउन सकिनेछ भनेको छ। त्यसै गरी कुनै पनि व्यक्ति अथवा फर्मलाई प्रदान गर्ने कर्जा तथा सापटको ब्याज दर निर्धारण गर्दा आधार दरमा थप प्रदान गर्ने प्रिमियम दर स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। उदाहरणको लागि कुनै ग्राहकलाई प्रदान गर्ने कर्जाको ब्याज दर निर्धारण गर्दा आधारमा 2% बिन्दु दरले प्रिमियम दर गर्ने भएमा नियमअनुसार तय गर्नुपर्छ। जस्तो आधार दर मानौँ 5% छ र त्यसमा 2% प्रिमियम जोडेर 7% हुने भयो। यसरी गर्नुपर्नेछ। त्यो आधार दर अनुसार हुने हो, थप 2% हुने भयो भन्न खोजेको। त्यसै गरी अर्को भनेको कुनै पनि कर्जा पछिल्लो 3 महिनाको औसत ब्याजदरभन्दा कम ब्याजदरमा प्रवाह गर्न पाइने छैन भनेको छ। तपाईँको कुनै पनि कर्जा चाहिँ 3 महिनाको औसत ब्याजदरभन्दा कम ब्याजदरमा प्रवाह गर्न पाइने छैन भनेको छ। 3 महिनाको जोडेर चाहिँ आउँछ जति, त्योभन्दा कम यदि आयो भने त्यो गर्न पाइने छैन, 3 महिनाभन्दा बढी नै हुनुपर्ने छ भनेको छ। त्यसै गरी कर्जा तथा सापटको ब्याजदर, कर्जा ब्याजदर एउटै परेको कर्जा तथा सापटको ब्याजदर अन्तर 2% बिन्दुले फरक गर्न पाइने छैन भनेको छ। त्यसै गरी बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने सम्पूर्ण आवधिक प्रतिकृति कर्जाको परिवर्तनीय ब्याजदर एडजस्टेबल इन्ट्रेस्ट रेटको साथै स्थिर यानि कि फिक्स समेत प्रकाशित गर्नुपर्नेछ। एडजस्टेबल भनेको मार्केट रेट अनुसार, मार्केट बजार अनुसार, परिस्थिति अनुसार, समय अनुसार के हुन्छ, एडजस्टेबल हुन्छ भने फिक्स भनेको फिक्स रहिरहने भयो। जस्तो एडजस्टेबल मानौ अहिले 5% छ, मानौ असारमा त्यसको बढेर 6% पनि हुन सक्ने भयो, 7% हुन सक्ने भयो, अथवा 5% अथवा 4% पनि हुन सक्नु, त घटबड हुन्छ, एडजस्टेबल हुन्छ, बजारको नेचर अनुसार, तपाईँको अवस्था अनुसार घटबड हुन्छ भने त्यो चाहिँ एडजस्टेबल इन्ट्रेस्ट रेट भन्छ, AIR भन्छ भने। अर्को भनेको FIR भन्छ। FIR भनेको फिक्स इन्ट्रेस्ट रेट, त्यो चाहिँ फिक्स हुने हो, जहिले पनि के हुन्छ, फिक्स नै हुन्छ, 5 को 5 रहने भयो, यो भयो फिक्स। त्यसै गरी अर्को भनेको तपाईँको ऋणीलाई दिने कर्जा प्रस्ताव यानि कि अफर लेटरमा चाहिँ आधार दर थप गर्ने प्रिमियम रूपमा यस प्रिमियमलाई स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। प्रिमियम दर तय गर्दा कर्जाका लागि आवेदन प्राप्त हुँदाको बखतको प्रकाशित प्रिमियम दर तय गर्न पाइने छैन भनेको छ। त्यसै गरी यो त भइ नै हाल्यो। ऋणको कर्जा सीमा थप गर्दा बैंक तथा वित्तीय कर्जा प्रवाह गर्ने कर्जाको नयाँ कर्जा प्रकाशित गर्न प्रिमियम दर लागू हुनेछ भनेको छ। यो भयो, यो त भयो कर्जाको ब्याजदर। त्यसै गरी व्यक्तिगत आवधिक कर्जा ब्याजदर सम्बन्धी व्यवस्था के कस्तो रहेको छ भनेर पनि तपाईँहरूले हेर्नुहोला। व्यक्तिगत रूपमा यदि पर्सनल रूपमा कसैले कर्जा लिन चाह्यो भने त्यसको कसरी निर्धारण हुन्छ भन्ने सन्दर्भमा त्यति धेरै गाह्रो छैन यो। अनि ब्याजदरको अन्तर पनि छ, यहाँ ब्याजदरको अन्तर त्यही आधार दरको अनुसार हुने भयो। अन्य व्यवस्था के के छ? बैंक तथा वित्तीय संस्थाले निक्षेप र कर्जाको ब्याजदर परिवर्तन सम्बन्धी जानकारी सम्बन्धित ग्राहकलाई SMS अथवा इमेल मार्फत तत्काल अथवा गराउनु पर्नेछ। यो पनि भयो। बैंक तथा वित्तीय संस्थाबाट प्रभावित कर्जा सापट त्रैमासिक रूपमा ब्याज असुल गरेको अवस्थामा बचत निक्षेपमा पनि ती 3 महिनामा सम्बन्धित खातामा ब्याज जम्मा गरिदिने व्यवस्था गर्नुपर्नेछ। अनि ती 3 महिनामा हुने भयो। त्यसै गरी ब्याजदर प्रकाशित गर्दा वार्षिक प्रतिशत बिन्दुहरू हुनुपर्ने, संशोधन गरेको 7 दिनभित्र निक्षेप तथा कर्जा सम्बन्धी विवरण बैंकको सुपर्यवेक्षकले दिनुपर्नेछ भनेको छ। यो त भयो सरस्वती रूपमा मात्रै हेरौँ। अब एउटा क्वेसन आउँछ, तपाईँको एउटा क्वेसन के आउँछ भन्दाखेरि तपाईँको यो क्वेसन सोधेको पनि छ, how do commercial bank determine होइन their interest rate, कसरी बैंकका वित्तीय संस्थाहरूले चाहिँ आफ्नो चाहिँ ब्याज दर निर्धारण गर्छन् भन्ने सन्दर्भको एउटा क्वेसन आयो भने यसमा चाहिँ विभिन्न कुराहरूले फरक पारिरहेको हुन्छ। जस्तो वाणिज्य बैंकहरूले कसरी निर्धारण गर्छन् भन्ने सन्दर्भमा पहिलो त वाणिज्य बैंकहरूले व्याजदर निर्धारण गर्दा बेस रेटलाई हेर्छन्। बेस रेटलाई हेर्ने भए हैन, यो चाहिँ एउटा बैंक तथा वित्तीय संस्थाहरूले व्याजदर निर्धारण गर्ने एउटा महत्त्वपूर्ण आधार हो बेस रेट, जसमा चाहिँ यसमा चाहिँ अघि मैले भने कस्ट अफ फन्डका कुराहरू, सिआरका कुराहरू, एसएलआरका कुराहरू हैन, तपाईँको अपरेटिङ कस्टका कुराहरू यसमा जम्मा तपाईँको बाट जोडबाट बेस रेट बन्ने भयो र त्यसमा चाहिँ तपाईँको बेस रेट लाई आधार मानेर चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले व्याजदर निर्धारण गर्ने भए र बेस रेट भन्दा त कममा चाहिँ कसैले पनि कुनै पनि बैंक तथा वित्तीय संस्थाले पनि ऋण दिन पाउँदैन भन्ने भयो। एउटा बेस रेटलाई आधार मान्ने भए बैंक तथा वित्तीय संस्थाहरूले एउटा बेस रेट भयो व्याजदर निर्धारण गर्दाखेरि चाहिँ। अनि अर्को हुनसक्छ तपाईँको स्प्रेड रेट भन्ने हुन्छ। स्प्रेड रेट भनेको निक्षेपमा दिने र लिने, तपाईँको निक्षेपमा दिने, निक्षेपमा स्प्रेड रेट भन्छ। स्प्रेड रेट भनेको निक्षेपमा दिने ब्याज र कर्जामा लिने ब्याजको अन्तर भने नै स्प्रेड रेट हो, जुन चाहिँ राष्ट्र बैंकले चाहिँ तोकेको सीमाभित्र रहेर आफ्नो नाफालाई पनि सुरक्षित गर्न चाहिँ यसमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ थप प्रिमियमहरू यसमा लिन सक्ने भयो। एउटा स्प्रेड रेट पनि अर्को महत्त्वपूर्ण एउटा व्याजदर निर्धारण गर्ने एउटा सूचकको रूपमा हामी लिन सक्छौँ। त्यसै गरी अर्को व्याजदरलाई डिटरमाइन गर्ने अर्को तत्त्वको रूपमा हामीले लिक्विडिटीलाई पनि लिन सक्छौँ। यदि बजारमा लिक्विडिटीको पोजिसनले पनि व्याजदरलाई डिटरमाइन गरिरहेको हुन्छ। यदि बजारमा लगानीयोग्य रकम धेरै छ भने व्याजदर घट्छन् भने, लगानीयोग्य रकम कम छ भने व्याजदर बढिरहेको हुन्छ। त्यस कारणले गर्दा यो लिक्विडिटीको पोजिसन कस्तो छ त्यसले पनि व्याजदरलाई डिटरमाइन गरिरहेको हुन्छ, त्यसै आधारमा पनि निर्धारण भइरहेको हुन्छ। त्यसै गरी अर्को छ तपाईँको यसमा चाहिँ जोखिम प्रिमियमहरू पनि ले पनि निर्धारण गरिरहेको हुन्छ। रिस्क प्रिमियमहरू हैन, ऋणको अवस्था कस्तो छ हैन, ऋणको अवस्था कस्तो छ, उसको व्यवसायको प्रकृति कस्तो छ हैन, त्यसपछि तपाईँको धितोको जोखिम कस्तो छ, त्यसलाई हेरेर पनि तपाईँको बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ तपाईँको व्याजदर निर्धारण गरिरहेका हुन्छन्। र बेस रेटमा जुन बेस रेट छ, बेस रेटमा चाहिँ प्रिमियम तपाईँको 2% बिन्दुले लिन पाउने भनेको छ, त्यसमा चाहिँ लिन पाउने भयो। यदि व्यवसायको नेचरको आधारमा हैन, तपाईँको ऋणको अवस्था कस्तो छ त्यसको आधारमा तपाईँको व्याजदर निर्धारण गर्न सकिने भयो हैन। त्यसरी यो व्याजदर निर्धारण गर्दै गर्दा अरू के के कुराहरू हेर्छ भन्ने सन्दर्भमा जस्तो नेपाल राष्ट्र बैंकको नीतिगत दरहरू कस्ता छन्, त्यसै गरी तपाईँको व्याजदरको सीमा कस्तो छ हैन, त्यसपछि तपाईँको कोषको आवश्यकता कस्तो छ लगायतका विषयवस्तुहरू पनि त्यसमा हेरिने भयो। निर्धारण गर्दाखेरि यसरी तपाईँको व्याजदरहरू निर्धारण त्यसरी हुने भयो। र यसमा चाहिँ नेपाल राष्ट्र बैंकको एकदमै ठुलो भूमिका रहेको हुन्छ, जसमार्फत चाहिँ मौद्रिक नीति मार्फत चाहिँ नेपाल राष्ट्र बैंकले ती व्याजदरहरूलाई चाहिँ के गरिरहेको हुन्छ, अप्रत्यक्ष रूपमा के गरिरहेको हुन्छ भन्दाखेरि कन्ट्रोल गरिरहेको हुन्छ, जसमा तपाईँको नीतिगत दरहरू, बैंक दरहरू मार्फत चाहिँ राष्ट्र बैंकले के गर्छ, व्याजदरमा भएकोलाई चाहिँ प्रत्यक्ष रूपमा कन्ट्रोल नगरे पनि अप्रत्यक्ष रूपमा गरेर डिटरमाइन गर्न सहयोग गरिरहेको हुन्छ। त्यसपछि यसरी चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि बजारमा तपाईँको कमर्सियल बैंकहरूले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले अथवा कमर्सियल बैंकहरूले चाहिँ आफ्नो तपाईँको व्याजदर निर्धारण गर्न सक्छन् है त। यसरी भयो। अब तपाईँहरूले यसरी लेख्दै गर्दा यी कुराहरूलाई पनि इन्क्लुड गर्न सक्नुहुन्छ। यी माथिका कुराहरू जुन यी मैले भने यी कुराहरू तपाईँले जुन यी कुराहरू छन् यी व्याजदरहरू, यी कुराहरूलाई पनि तपाईँले इन्क्लुड गर्नुहोला। यसरी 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 गर्न पाउँछ, यसरी गर्न, यसरी गर्छन्, महिनाको यसरी गर्छन्, यो गर्छन् भन्ने जो जो मैले माथि भने ती कुराहरूलाई पनि तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ है त साथीहरू। यदि त्यो आजको विषयवस्तु मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। यदि युट्युब च्यानलमा कोही नयाँ छ भने ब्याङ्किङ दर युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला है त। आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।